तपाईँले विवाहको प्रस्ताव राख्नुभयो।
Really? Anyway.
अनि यो बुढा के ए रियली रे, अहिले आएर हेर्नु त सुशान्त भाइ, अचम्मको हुँदो रहेछ छोरा मान्छे।
फेसबुकबाट त जस्तो लागेको थिएन, तर पनि ल ठिकै छ।
यति लामो म्यासेज एसे नै लेख्नु भएको थियो 1000 वर्ड्सको, अनि मलाई लास्टमा "Will you marry me" लेखेर पठाउनु भएको थियो तपाईँले।
ए, ओके। जय मसीह साथै नमस्कार यहाँहरू सबैलाई हाम्रो पोडकास्टमा म स्वागत भन्न चाहन्छु। र हाम्रो पोडकास्टको यो पहिलो एपिसोडमा यहाँहरू सबैलाई फेरि पनि स्वागत छ। र यो पहिलो एपिसोडमा हामीले डेटिङ, रिलेसनसिप अनि म्यारेजमा छलफल गर्नेछौँ। र हामीसँग विशेष गेस्ट हुनुहुन्छ आज, उहाँलाई म तपाईँहरू समक्ष इन्ट्रोड्युस गराउन चाहन्छु यो समय।
So to introduce myself, म शर्मिला पाख्रिन बुढाथोकी and I'm really excited to be the first guest of Break Time podcast. अनि आजको टपिक पनि एकदमै इन्ट्रेस्टिङ छ है, dating, relationship and marriage.
Well, thank you first of all for coming होइन, मेरो पोडकास्टमा, हाम्रो पोडकास्टमा है आउनुभएको लागि धन्यवाद छ।
Yeah.
र हामीले चाहिँ विशेष गरी डेटिङ, रिलेसनसिप अनि म्यारेजमा हामी कुराकानी गर्नेछौँ है। हामीले चाहिँ हाम्रो आफ्नै जीवन सम्बन्धी होइन, हामीले आफ्नै जीवनमा भोगेको कुराहरू सेयर गरेर कति हाम्रो पोडकास्टहरू हेर्नुहुनेछ, हेरेर बस्नुभएको होला अथवा हेर्नुहुनेछ, अनि उहाँहरूलाई पनि केही सुझाव सल्लाहहरू मिल्नेछ। विशेष गरी युथहरूलाई हामीले फोकस गरेर केही कुराहरू गर्नेछौँ है। अनि त्यसको लागि अब कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ मलाई लागेको हाम्रो भेटघाट कहाँ भयो, कसरी भयो, कहिले भयो होइन। अब डेटिङभन्दा पहिला भेटघाट हुन्छ, याद छ?
याद छ। म थसीखेलमा होइन एकजना आन्टीको घरमा पेइङ गेस्ट बस्थेँ। अनि एउटा क्रिस्चियन एनजिओमा काम पनि गर्दै थिएँ त्यति बेला, पोखराबाट मुभ भएर काठमाडौँ आएको थिएँ। अनि तपाईँ चाहिँ एक दिन इभिनिङमा आउनुभयो, अनि घरको घन्टी बज्यो, अनि भाइहरू थिएन घरमा। अनि आन्टी चाहिँ माथि कौसीमा उहाँको त्यो कौसीमा उहाँले के के रोप्नुहुन्थ्यो, सागसब्जीहरू अनि फुलहरू, अनि त्यो हेर्दै हुनुहुन्थ्यो। अनि त्यति बेला घन्टी बज्यो, अनि आन्टीले "शर्मिला, जाऊ त तल, को आयो हेरिदेऊ" भन्नुभयो। अनि म ढोका खोल्न आएँ, अनि तपाईँ हुनुहुन्थ्यो। अनि त्यसपछि "कसलाई खोज्नुभयो होला?" भनेर मैले तपाईँलाई भनेँ। अनि तपाईँले "सम्झना दिदी हुनुहुन्छ घरमा?" भनेर भन्नुभयो। अनि मैले "आन्टी हुनुहुन्छ, तर माथि कौसीमा हुनुहुन्छ" भनेर भनेको थिएँ। अनि "बोलाइदिउँ?" भनेर सोधेँ। अनि "हजुर, बोलाइदिनुहोस् न" भनेर भन्नुभयो तपाईँले। अनि "तपाईँको नाम के होला?" भनेर सोधेँ मैले। अनि तपाईँले चाहिँ स्यामुएल भनेर भन्नुभयो। अनि "ए हस्, बस्दै गर्नु ल, म आन्टीलाई बोलाइदिन्छु" भनेर म चाहिँ माथि गएँ। म सेकेन्ड फ्लोरमा बस्थेँ, अनि आन्टी माथि सेकेन्ड फ्लोरकै कौसीमा हुनुहुन्थ्यो। अनि "आन्टी, तलतिर स्यामुएल भन्ने मान्छे हजुरलाई बोलाउन आउनु भएको छ" भनेर भनेँ। अनि मलाई याद छ, त्यो दिन तपाईँ डिनरसम्मै बस्नु भएको थियो। अनि डिनरको टाइममा चाहिँ तपाईँले मलाई के के कुराहरू सोध्नु भएको थियो। अनि त्यही नै थियो हाम्रो फर्स्ट भेटघाट चाहिँ।
डिटेल थाहा रहेछ त है।
हजुर।
मलाई त खासै थाहा छैन त्यो सबै डिटेल्सहरू है।
थाहा छैन भन्दा नि बिर्सेँ भन्नु न।
बिर्सेँ है। अनि थाहा त छ होइन भेटेको, तर अचम्मको कुरा चाहिँ रहस्यको कुरा होइन। म त्यति बेला चाहिँ भर्खर बाहिरबाट आएको थिएँ क्या, लगभग धेरै लामो समय विदेश बसेर आएको थिएँ नि त। अनि म पनि त्यहाँ पेइङ गेस्ट बसेको थिएँ। अनि त्यो आन्टीले चाहिँ कुरा गरिराख्नुहुन्थ्यो कि भाइ बिहा गर्नुपर्छ, बिहा गर्नुपर्छ। अब उमेर गइसकेको थियो होइन एक हिसाबले, खै 30 ओभर भइसकेको थियो। अनि बिहा गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यसपछि उहाँको एकजना सन हुनुहुन्थ्यो, छोरा हुनुहुन्थ्यो मेरो साथी। अनि भाइले चाहिँ एकजना एकदम राम्री दिदी हुनुहुन्छ, हेर्न आउनुहोस् न दाइ भनेको गर्थ्यो होइन। अनि त्यसपछि त्यो दिन पनि मलाई चाहिँ आन्टीले खाना खान बोलाउनु पनि भएको थियो, तर एकजना बहिनी हुनुहुन्छ, हेर्न पनि आउनुहोस् ल कस्तो लाग्छ भनेको थियो। जुन कुरा तिमीलाई थाहा थिएन होला कि थाहा थियो?
थाहा थिएन, थाहा थिएन।
पछि कसरी थाहा भयो? थाहा भयो तिमीलाई?
मैले त तपाईँलाई सुरुमा भेट्दाखेरि त विवाह भइसकेको मान्छे, अलिअलि तालु पनि खुइलेको, अनि
अहिले पनि खुइला छ त आफूले त।
अनि ड्रेसअप पनि अलिकति मच्योर मान्छेहरूको जस्तै गर्नुहुन्थ्यो नि त तपाईँले। अब भर्खरको यङ्स्टर्सहरूले जस्तो गर्नुहुन्थेन नि।
अहिले पनि त मेच्योर छ नि।
म त विवाह भएको, छोराछोरी पनि भएको मान्छे होला, आन्टीहरूकै कोही साथी होला भनी ठाने। अनि त्यो दिन चाहिँ मलाई टोटली अननोन, तपाईँ को हो, किन आएको हो भन्ने, किनभने आन्टीको घरमा चाहिँ गेस्टहरू आइराख्नुहुन्थ्यो अनि you're one of those होइन। तर डिनरको टाइममा चाहिँ तपाईँले चाहिँ कति धेरै क्वेसनहरू सोध्नु भएको थियो, I can still remember. अनि त्यो चाहिँ म अलिकति एनोइड भएको थिएँ, किनभने टोटल स्ट्रेन्जर अनि कति धेरै क्वेसनहरू सोधेको होला मेरो प्राइभेट लाइफको बारेमा भनेर चाहिँ मलाई अलिकति एनोयन्स होइन, अलिकति इरिटेसन जस्तो चाहिँ भएको थियो। अनि म छिटो छिटो खाना खाइरहेको थिएँ। हजुर।
अनि त्यसरी भेट भयो है। भेट भएपछि that's the beginning of the story होइन। अनि त्यसपछि हामी कसरी डेटिङतिर लाग्यौँ?
You know it, तपाईँले मलाई कति फलो गर्यो भने त। एन्ड then message आएको आएकै आएको आएकै हुन्थ्यो, अनि कति इग्नोर गर्थेँ मैले।
त्यति साह्रो पनि होइन, तर जस दिनमा एक दुईचोटि मेसेज चाहिँ मैले गर्थेँ।
होइन, मैले काउन्ट गर्थेँ होइन।
अब यस्तो होला, तिमीलाई अब कसैले पनि त्यसो म्यासेज गर्थेन नि त, मैले एक दुईवटा मेसेज गर्दा पनि धेरै मेसेज आयो जस्तो लाग्यो नि त्यो त।
अब आठवटा भइसक्यो म्यासेज प्रभु होइन, मैले रिप्लाई गरेको छैन। अब वान मोर म्यासेज आयो भने चाहिँ I should reply this man होइन। अनि अब आएन भने चाहिँ I'll just ignore it भनेर चाहिँ मैले एक दिन काउन्ट पनि गरेको थिएँ नि, आठवटा म्यासेज आयो तपाईँको। अनि अब नाइन्थ म्यासेज आएपछि चाहिँ म रिप्लाई गर्छु भन्नु बसिरहेको थिएँ, ठ्याक्कै नाइन्थ म्यासेज पनि आयो, त्यसपछि म रिप्लाई गर्न बाध्य भएको थिएँ त्यति बेला होइन। अनि अब यस्तो पनि भयो फेरि, म पनि एउटा क्रिस्चियन एनजिओमा काम गर्थेँ, तपाईँ पनि त्यही एरियाको क्रिस्चियन एनजिओमा काम गर्नुहुन्थ्यो होइन। अनि हाम्रो काइन्ड अफ अफिस पनि पार्टनर जस्तै थियो नि त। अनि कतिवटा इभेन्टहरू चाहिँ दुइटा अफिसको सँगसँगै हुन्थ्यो, अनि अननोइङली कति बेला we bumped into each other होइन। अनि त्यसै अक्वर्ड होइन एउटा, किनभने म्यासेजमा कुरा भइरहेको, अनि त्यस्तो इभेन्टहरूमा भेट हुँदाखेरि चाहिँ अलिकति अक्वर्ड जस्तो पनि भयो होइन। अब नबोलम चिनेको मान्छे हो, बोलम अलिकति कस्तो कस्तो अनइजी पाराको त्यो पनि, किनभने तपाईँले मलाई अप्रोच गरिराखेको भएर चाहिँ अनि त्यो भइरहेको थियो हाम्रो बिचमा। तर पनि I don't know.
जे होस्, मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि, I think you were beautiful. अनि त्यसपछि होइन, एक हिसाबले वी होइन, let's try होइन जस्तो पनि लाग्थ्यो होइन सुरुमा चाहिँ। अब त्यसकारण पनि I think I followed you definitely होइन। अब तिमीले भन्दा मैले फलो बेसी गरेकै हो होइन। यद्यपि होइन, without you responding I wouldn't have maybe followed होइन। सो तर पनि रियल डेटिङ हामीले सुरु अलि पछि मात्रै गऱ्यौँ नि त होइन। अब पहिला त कुराकानी मात्रै हुन्थ्यो होइन। अब कति कुराहरू त how is your day होइन, अब तिमी उसमा कुरा गर्थ्यौ, के अरे काम गर्थ्यौ एउटा एनजिओमा, हामी दुवैजना लगभग नजिकैको एनजिओमा हामी काम गर्थ्यौँ होइन। So when do you think it's the dating started, and what did you think about dating?
Dating started भन्दाखेरि पनि it was a gradual process होइन। जब तपाईँले म्यासेजहरू पठाउन सुरु गर्नुभयो, अनि तपाईँले चाहिँ म्यासेजहरूको क्रममा चाहिँ आफ्नो पर्सनल डिभोसनहरू पनि लेखेकोहरू मलाई पठाउनुहुन्थ्यो, which I really liked होइन त्यति बेला चाहिँ। अनि तपाईँले चाहिँ टाइम एन्ड अगेन मलाई होइन, let's go out for lunch or maybe dinner, let's go out for coffee भनेर टाइम एन्ड अगेन सोधिरहनुहुन्थ्यो। But then I wasn't ready for it, अनि मैले चाहिँ सिधै नो भनेर तपाईँलाई धेरैचोटि भनेँ होइन। अनि एक दिन चाहिँ तपाईँले अति धेरै इन्सिस्ट गर्नुभएको थियो, त्यो दिन भेटौँ न, म भोलि, तपाईँ चाहिँ अफिसको कामले भोलिपल्ट सिङ्गापुर कि कता जाँदै हुनुहुन्थ्यो, अनि तपाईँले प्लिज भेटौँ न भन्नुभएको थियो त्यो इभिनिङमा चाहिँ। अनि but then I said no. अनि तर त्यो दिन चाहिँ अनि सेयर नेपाल भन्ने एउटा इभेन्ट थियो ह्यानाज क्याफेमा, अनि त्यहाँ चाहिँ हामी again we bumped into each other. अनि अनि त्यसपछि घर गएपछि चाहिँ तपाईँले म्यासेज गर्नुभयो, "I was so happy to see you there" भनेर। अनि मैले चाहिँ "It was just a coincidence" भनेको थिएँ। अनि तपाईँले चाहिँ "There is nothing like coincidence in our life" होइन, हामी क्रिस्चियनको लाइफमा चाहिँ it's everything happens with God's plan भन्ने कुरा भन्नुभएको थियो। त्यसले चाहिँ मेरो मनमा छोयो, होइन। Why would God plan me to meet this man, होइन? उसले त मलाई भेटौँ भनिराखेको थियो, but I didn't want to see him, होइन, that evening. अनि but why would God want me to see him भनेर चाहिँ त्यो इभेन्टले चाहिँ मलाई एकदमै प्रश्न गर्न बाध्य तुल्यायो, होइन। हाम्रो बिचमा धेरै कुराहरू भइसकेको थियो त्यति बेलासम्म, अनलाइन यत्तिकै, होइन, डिभोसनहरू सेयर हुन्थ्यो। अनि तर हामी त्यसरी भेटेको चाहिँ थिएनौँ। अनि त्यो सेयर नेपालको इभेन्टमा भेट भयौँ, एकछिन कुराकानी पनि गऱ्यौँ। अनि तपाईँले त्यो भनेपछि चाहिँ why would, होइन, के कारण छ त कि परमेश्वरले हामीलाई भेट गराउनु, अनि किन उहाँले चाहनुभयो यो कुरा भनेर चाहिँ त्यसले मलाई हिट गर्यो अलिकति। अनि त्यसपछि म अलिकति सोच्न थालेँ र अलिकति अलिकति इजी पनि भयो जस्तो लाग्छ रिप्लाई गर्ने, मेसेजहरू रिप्लाई गर्ने कुराहरूमा।
So there is a process. त्यहाँ प्रोसेस छ नि त। अनि दुवैजनाको हाम्रो डिसिजन्सहरू छ विभिन्न टाइमहरूमा, होइन? र कति कुराहरू चाहिँ अनफर्सिनहरू पनि हुन्छ, which we don't see, होइन? अब त्यति बेला हामी जाँदै गर्दाखेरि डेटिङ भनेर हामी गएन होला, होइन? तर पनि हामीले भेटघाट गर्थ्यौँ, होइन? सोच्थ्यौँ, विचार गर्थ्यौँ, कुराकानीहरू गर्थ्यौँ, होइन? There must be something which brought us together, होइन? अब हामीले त्यत्तिकै हामी आएको त होइन के छ, we are both, तिमी पनि कति कति वर्षको थियो त्यति बेला?
25।
25 थियो, होइन? अनि 24 going to 25, म पनि 30 समथिङ थियो होला, होइन?
24.
त्यति बेला। तर मलाई चाहिँ के लाग्थ्यो भन्दा नि, when we met, मलाई चाहिँ के लाग्थ्यो, maybe I can, I think, होइन, मलाई तिमी अलिक घमण्डी नै लाग्थ्यो त्यति बेला। अनि मान्छे चाहिँ अलिकति प्राउड नै हो जस्तो लाग्थ्यो। तर पनि I felt that I could love this girl, maybe if God had a plan, होइन? अनि त्यसकारण पनि मलाई maybe I'll just give it a try जस्तो लाग्थ्यो क्या त्यति बेला पनि कति कुराहरू। र पनि जस्तो लाग्छ मलाई, I was quite persistent, होइन? होइन, we could have gone apart, होइन? There were times, होइन, हामी बिचमा पनि कति समयमा हामी, होइन, त तिमी अमेरिका जान्छु भनेको थियो, मैले तिमीलाई जाऊ भनेको, होइन? त्यो America, we were dating at the time, होइन? हामी एकअर्कालाई बुझ्ने त्यो प्रक्रियामा थियौँ। अनि त्यति बेला चाहिँ जे होस्, डिफिकल्ट टाइम्सहरू पनि थियो, होइन? So I think dating, there are different, के भन्छ, स्टेज क्या इन our dating life के। So how do we understand dating? तिमीलाई कस्तो लाग्छ, होइन, हामी सँगै हिँड्दै गर्दाखेरि?
From our personal experience, होइन, सुरुमा चाहिँ अब हुन त यो सबै अब अहिले हेर्दाखेरि चाहिँ परमेश्वरको योजना थियो जस्तो लाग्छ, होइन?
As a Christian.
As a Christian यो कुरालाई हेर्दाखेरि चाहिँ, तर त्यति बेला चाहिँ अब एभ्रिथिङ, होइन, केम टुगेदर। अनि अब हाम्रो फ्रेन्डसिप डेभलप भयो भनौँ न सुरुमा त फ्रेन्ड, किनभने तपाईँ भर्खर विदेशबाट आउनुभएको भन्ने कुराहरू मलाई थाहा भयो। I get to know you, होइन? अनि तपाईँलाई चाहिँ कतिवटा रिभर्स कल्चरल सक भएर जाँदै हुनुहुन्थ्यो। अनि क्लोज फ्रेन्ड्सहरू थिएन तपाईँको त्यति बेला। अनि त्यसपछि मलाई चाहिँ हुन्छ नि, माया लाग्यो तपाईँलाई देखेर, एज अ ब्रदरली अथवा सिस्टरली, त्यो किसिमको, होइन? बिचरा भर्खर आउनु भएको छ विदेशबाट, अनि त्यसपछि त्यो रिभर्स कल्चरल सक भएर जाँदै हुनुहुन्छ। अनि
सरी, कतिलाई रिभर्स कल्चरल सक भन्ने थाहा नहुन सक्छ है। अब त्यो चाहिँ बाहिरबाट, बाहिरको कल्चरबाट नेपाल आइसकेपछि अथवा एउटा कल्चरबाट फेरि आफै जन्मेको कल्चरमा आउँदाखेरि चाहिँ हुने त्यो सक अथवा चाहिँ त्यो डिफिकल्टिजहरूलाई चाहिँ रिभर्स कल्चरल सक भनेर भनिन्छ। So you can continue.
या, अनि एउटा नजिकको साथी, होइन, एउटा त्यो पनि तपाईँको नभए जस्तै देखिन्थ्यो तपाईँको कुराहरूमा, होइन, त्यति बेला। अनि थिएन पनि तपाईँको जस्तो लाग्छ मलाई त्यति बेला। अनि त्यसपछि तपाईँको डिभोसनल म्यासेजहरू हेर्दै गर्दाखेरि चाहिँ अभियसली मलाई चाहिँ आफ्टर अ टाइम बिङ होइन, मलाई चाहिँ के लाग्यो भने I can trust this man, so just to go out for maybe meal होइन, एउटा लन्च, डिनर अथवा कफीको लागि चाहिँ जानलाई चाहिँ I can trust this man भन्ने लाग्यो आफ्टर अ वाइल होइन, तपाईँको त्यो devotional message.
So you weren't really thinking about dating then?
No, not at all.
Okay.
Not at all. अनि I can trust this man, but I will get to know him भनेर अनि म गएँ होइन। फर्स्टचोटि हामी ठमेलमा भेट्यौँ जस्तो लाग्छ, तपाईँले दुई तिनचोटि सोधिसकेपछि।
म त्यति बेला सिङ्गापुरमा थिएँ। सिङ्गापुरबाट आइसकेपछि चाहिँ सिङ्गापुर भेटौँ ल भनेर त्यसपछि भेटेको जस्तो लाग्छ मलाई।
त्योभन्दा अगाडि भेट्ने भनेर तपाईँले दुई तिनचोटि भनिसक्नु भएको थियो। अनि नभेटेपछि चाहिँ अनि अब त्यति बेला त्यो इन्सिडेन्ट्स जुन भयो हानाज क्याफेमा, अनि तपाईँले भन्नुभयो it was God's plan, not a coincidence, because we are Christians. त्यो कुराहरूले चाहिँ मलाई अलिकति हिट गर्यो। अनि त्यसपछि चाहिँ तपाईँ सिङ्गापुरमा हुँदाखेरि चाहिँ म अलिकति रेस्पोन्सिभ नै भएँ त्यति बेला होइन, मैले तपाईँको म्यासेजहरू रिप्लाई गरिदिन्थेँ। अनि तपाईँ फर्केर आएपछि ल भेटौँ भनेर फेरि भन्नुभयो। अनि त्यसपछि डिनरको लागि त म बाहिर निस्किन सक्दिनँ, तर लन्चको लागि भेटौँ भनेर मैले भनेँ। अनि त्यो दिन चाहिँ सन्डे थियो सायद, तपाईँको पनि अफिस बिदा थियो, मेरो पनि अफिस बिदा थियो। अनि then we decided to go to Thamel. अनि एउटा रेस्टुरेन्टमा चाहिँ हामी लन्चको लागि भेटेका थियौँ होइन। And that was the beginning of getting to know each other. अनि
So slowly that and gradually that developed, right? That relationship developed.
Yeah.
So what were, do you think, were some of the challenges in our dating? Was there anything challenges? अब एक प्रकारले भन्दाखेरि त तिमीले भने जस्तो कति कुरा डेटिङै भनेर हामीले त गरे पनि होइन, समथिङ डेभलप ओभर टाइम होइन। कति कुरा डिफिकल्टिज थ्रु, कति बेला चाहिँ थ्रु प्रेयर होइन, डेभलप पनि हुँदै गयो बिस्तारै। सो एनी च्यालेन्जेस केही थियो जस्तो लाग्छ तिमीलाई? र when did we think क्या, हामीले चाहिँ अब यो डेटिङ मात्र होइन, अब पुग्यो, अब हामी विवाहको बारेमा पनि सोच्नुपर्छ भन्ने कुराहरू हामीले कति बेला सोच्यौँ?
त्यो चाहिँ लङ स्टोरी नै छ, किनभने
होइन, लङ स्टोरी एकदम सर्ट होइन, एकदम सर्ट भन्दाखेरि पनि maybe we can just share some of our experiences क्या, सो that होइन, यो यङ पिपल अथवा people are looking our testimony अथवा our lives can feel that dating and relationship, marriage, there is a challenge and it doesn't happen overnight, like के भन्छ, फेरी टेल होइन क्या यो भनेको, रियालिटी हिट्स क्या।
सो त्यो कुराहरू गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ every step of the way मैले चाहिँ परमेश्वरसँग सोध्थेँ प्रार्थनामा होइन। इभन ठमेलमा तपाईँलाई भेट्नुभन्दा अगाडि पनि हुन्छ नि, मैले धेरै प्रार्थनाहरू यस्तो गरेको थिएँ, मैले यो मान्छेलाई भेटौँ कि नभेटौँ प्रभु भनेर होइन। अनि त्यो ह्यानाज क्याफेको त्यो इन्सिडेन्ट मैले भेट्न नचाहँदा नचाहँदै पनि भेट भयो। अनि so Lord, what do you want to tell from this होइन, किनभने it's a big thing नि त, फ्रेन्डसिप गर्नु, कसैसँग फ्रेन्डसिप गर्नु भने फ्रेन्डसिपले पनि कस्तो कस्तो कुराहरू निम्ताइरहेको हुन्छ होइन। त्यो कारणले गर्दाखेरि every step of the way म प्रार्थना गर्थेँ। अनि परमेश्वरले केही न केही हिन्ट्स दिनुहुन्छ होइन, when we become expectant of him। अनि उहाँले के भन्न खोज्दै हुनुहुन्छ, कसरी डिरेक्ट गर्न खोज्दै हुनुहुन्छ भनेर एकदमै एक्सपेक्टेन्ट भएर उहाँसँग सोध्यौँ, प्रार्थना निरन्तर गरिरह्यौँ भने चाहिँ he will give us some hints, के हुन्छ नि, यो गर अथवा नगर।
मभन्दा चाहिँ तिमी चाहिँ अलिकति स्पिरिचुअल नै हो है।
हजुर।
म चाहिँ त्यति साह्रो प्रार्थना धेरै गर्दैन।
यो के होइन, कति कुराहरू गर्दाखेरि पिस हुँदैन मनमा होइन, पिस हुँदैन, अलिकति एक प्रकारको फियर हुन्छ, अनि एक प्रकारको होइन, I'm not doing right भन्ने किसिमको त्यो सेन्स हुन्छ। तर कतिचोटि हामी परमेश्वरसँग प्रार्थनामा अनि उहाँसँग होइन अकाउन्टेबल भएर हामीले कुनै कुराहरू स्टेप चालेको छौँ भने चाहिँ त्यहाँनिर चाहिँ एक प्रकारको कन्फिडेन्स होइन, एक प्रकारको जोय, अनि एक प्रकारको के भन्छ त्यो होप होइन, एउटा डिफ्रेन्ट फिलिङ हुन्छ होइन। अनि हाम्रो रिलेसनसिपमा पनि फ्रम my side त्यस्तै नै भएको थियो, किनभने every step of the way मैले प्रार्थना गर्थेँ, प्रभुसँग सोध्थेँ होइन, should I go for this or not, should I do this or not, अनि केही न केही हिन्ट्स परमेश्वरले दिनुहुन्थ्यो, अनि कन्फिडेन्टली मैले त्यो पाइला चाल्न सक्थेँ होइन।
अनि एज ए क्रिस्चियन त अब मैले पनि प्रार्थना गर्थेँ होइन। अब म चाहिँ मोर प्रार्थना त गर्छु तर ऱ्यासनल के भनेको थिङ्क अलि बेसी गर्ने भएर पनि होला, एउटा समस्या चाहिँ हो होइन। तर पनि There were times when God was there, होइन, listening and hearing. So I think त्यो gradually के हाम्रो त्यो विवाह गर्ने भन्ने आइपुग्दाखेरि कति कुराहरू चाहिँ I just see that's God's orchestrated के, परमेश्वरले नै कति कुराहरू गर्नुभएको। हामी दुवै, मलाई जहाँ लाग्छ कि म तिमीभन्दा कम्प्लिटली अपोजिट हो, होइन? अनि धेरै डिफ्रेन्ट छौँ नि त हामी, पर्सनालिटी वाइज पनि डिफ्रेन्ट छौँ, होइन? तर पनि अल्टिमेटली we came together, होइन, at a point in time. अब चाहिँ विवाह गर्नुपर्छ, अब चाहिँ हुँदैन। अब फेरि उमेर पनि त जाँदै थियो नि, होइन? तिम्रो पनि कति वर्ष पुगेको थियो अरे बिहा गर्ने बेला? 27, होइन, पुगेको थियो। दुवैजना बुढो हुँदै थियो, होइन? त्यस कारण पनि अब त सोच्नुपर्छ कि अब मलाई पनि त्यस्तै लाग्थ्यो, होइन, कि गर्ने हो भने चाहिँ गरौँ, होइन, मैले पनि त्यही भने जस्तो लाग्छ। अनि नत्र भने चाहिँ let's go on our own ways, होइन? Because you're thinking about going overseas, होइन? तिमी अमेरिका जाने सोचिरहेको थियौ, अनि त्यो बेलामा पनि चुनौतीहरू थियो, तर ultimately we came together and we got married, है?
अनि च्यालेन्जेसको कुराहरू गर्दै हुनुहुन्थ्यो अघि तपाईँले, होइन? मेरो दिमागमा चाहिँ एक दुईवटा च्यालेन्जेसहरू के आएको थियो भन्दाखेरि चाहिँ
डेटिङको कि म्यारेजको?
डेटिङ।
डेटिङको, ओके।
डेटिङमा चाहिँ किनभने हाम्रो नेपाली कल्चर चाहिँ त्यति साह्रो डेटिङ फ्रेन्डली छैन, होइन? अनि चर्चको कोही अगुवाहरूले देखिहाल्यो भने पनि, होइन?
तर अहिले त डिफ्रेन्ट छ। काठमाडौँको केस चाहिँ मेरो विचारमा अलिक डिफ्रेन्ट छ होला क्या?
काठमाडौँमा चाहिँ एकदमै डिफ्रेन्ट छ, होइन? इभन पोखरा र काठमाडौँको कम्पेरिजनमा पनि धेरै नै डिफ्रेन्ट छ। अनि चर्चको अगुवाहरूले देखिहाल्नु भयो भने पनि अलिकति नदेखे जस्तो गर्ने, भित्रभित्रै कुराहरू गर्ने, अगुवा अगुवाहरूको बिचमा कुरा गर्ने, अलिकति त्यो प्रकारले लिइन्छ, होइन? तर कसैले कसैलाई डेट गर्दैछ भनेर थाहा पाएपछि, होइन, उसलाई त मेन्टरिङको जरुरत हुन्छ, होइन? Dating is not a sin in itself, होइन? अनि किनभने यङ्स्टर्सहरूले डेटिङबाट त एकअर्कालाई चिनेर विवाह पनि त जरुरी छ, होइन?
छ, हो नि।
विवाहको लागि डेटिङले नै बाटो तयार गर्छ, होइन? अनि त्यसलाई चाहिँ पोजिटिभली लिएर डेटिङको बारेमा ठिक प्रकारको सल्लाह सुझाव, मेन्टरिङ, काउन्सिलिङहरू चाहिँ चर्चको अगुवाहरूबाट युथहरूको लागि हुनुपर्छ जस्तो लाग्छ। काठमाडौँमा चाहिँ धेरै चेन्जेसहरू आइसकेको छ यो एरियामा, तर आउटसाइड भ्याली, होइन, अझै पनि कतिवटा कुराहरू चाहिँ छैन, होइन?
Let's wait, होइन, लास्टमा एक दुईवटा टिप्सहरू हामीले केही त्यस्तो छ भने हामी दिन सक्छौँ। सो हामी सुरुमा चाहिँ अब खास we want to get to know each other, होइन? हामी भेट्यौँ, भेट भएपछि so when do you think हामी चाहिँ त्यो सिरियस रिलेसनसिप क्या हुन्छ नि, अब getting to know each other पछि अब डेटिङ मात्रै होइन, अब सिरियसली पनि जानुपर्छ भन्ने टाइपको चाहिँ कहिले आयो जस्तो लाग्छ तिमीलाई?
त्यो चाहिँ it was a gradual process, होइन? अनि त्यसपछि हाम्रो भेट सुरु भयो, अनि बिस्तारै हामी भेट्दै गयौँ भनौँ न, भेट्दै गयौँ, अनि फ्रेन्डसिप डेभलप भयो। त्यसपछि अनि तपाईँले मलाई प्रस्ताव राख्नुभयो विवाहको, होइन? अनि त्यसपछि अब मैले पनि सोच्न के
होइन, कहिले राखेँ मैले प्रस्ताव भन्न राखेको थिएँ मैले?
होइन, तपाईँले फेसबुकबाटै म्यासेज पठाउनु भएको थियो, अनि तपाईँले विवाहको प्रस्ताव राख्नुभयो।
एनिवे, रियली? एनिवे,
अनि यो बुढा के ए रियली रे, अहिले आएर हेर्नु त सुशान्त भाइ, अचम्मको हुँदो रहेछ छोरा मान्छे।
फेसबुकबाट त जस्तो लागेको थिएन, तर पनि ल ठिकै छ।
यति लामो म्यासेज एसे नै लेख्नुभएको थियो 1000 वर्ड्सको, अनि मलाई लास्टमा will you marry me लेखेर पठाउनु भएको थियो तपाईँले।
ए ओके।
त्यसपछि चाहिँ अब मैले रेस्पोन्ड त गर्नु पऱ्यो नि त तपाईँलाई, होइन? तपाईँले प्रस्ताव, विवाहको लागि प्रस्ताव राखिसकेपछि अब रेस्पोन्ड गर्नु पऱ्यो। अनि अब त्यति बेलासम्म साथी जस्तै थियो। अनि त्यो प्रोसेस चाहिँ अलिकति के भन्छ, अलिकति एकदमै सोचमा पाऱ्यो त्यो प्रोसेसले, होइन? अनि गाह्रो अप्ठ्यारो पनि थियो। अनि किनभने
प्रोसेसले कि प्रश्नले?
त्यो प्रोसेस कि डेटिङबाट होइन, अब getting to know each अदरबाट चाहिँ रिलेसनसिपमा, त्यो जब रिलेसन, हामी दुईजनाको रिलेसन टर्न हुँदै थियो, त्यति बेला चाहिँ अलिकति त्यो चाहिँ एकदमै मेजर डिसिजन हो नि त लाइफको। अब विवाह भनेको त एउटा ठुलो डिसिजन हो नि त। अनि त्यसले चाहिँ मलाई चाहिँ अलिकति गाह्रो भएको थियो त्यो एन्सर गर्नलाई चाहिँ। अनि लामो समय त्यो बिचमा धेरै इन्सिडेन्टहरू भयो होइन। तपाईँ पोखरा आउनु भएको थियो, अनि त्यसपछि मेरो विवाहको कुरा चलिरहेको थियो, अनि मम्मीले चाहिँ अब जोसँग विवाहको कुरा चलिरहेको थियो उसलाई भेट्न जाऊ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो। अनि मैले मेरो साथी आउनु भएको छ काठमाडौँबाट, गएर भेट्नुहोस् भनेर मम्मीलाई भनेको थिएँ। अनि मम्मीले भाउजू बुवालाई पनि लिएर जानुभएछ, जुन चाहिँ मलाई थाहै थिएन होइन। अनि त्यो कुराहरूले अब फ्यामिली सब, मम्मीले मात्रै भेटेको भए त it was okay, तर बुवा भाउजू पनि सबैजना गएपछि त्यो अलिकति कुरा सिरियस हुन थाल्यो त्यसपछि। अनि त्यो त्यसरी त्यसरी त्यो ग्रेजुअली होइन, तपाईँले अघि सुरुमा भन्नुभयो जस्तै God orchestrate every circumstances around it। अनि त्यसले चाहिँ त्यतातिर पुल गर्दै गयो कि होइन। अब कतिचोटि हामी प्रार्थना नगरिकन होइन, इन्डिभिजुअली हामी त्यसमा लागि परेको हुन्छौँ भने चाहिँ र परमेश्वरको इच्छा अभियसली छैन त्यो सम्बन्धमा भने चाहिँ हामी पुल अपार्ट हुन्छौँ होला होइन। कतिवटा इन्स्टेन्सेसहरूले हामीलाई चाहिँ टाढा टाढा लैजान्छ होला, तर हाम्रो बिचमा चाहिँ कस्तो कस्तो इन्सिडेन्टहरू भयो कि होइन, without making any decision in our mind त्यो कस्तो कस्तो सिचुएसनहरू क्रिएट भयो, अनि त्यो कुरालाई सिरियसली लिँदै जानुपर्ने सिचुएसन सिनारीहरू बन्दै गयो होइन। अनि अलिकति च्यालेन्जिङ चाहिँ भएको थियो मलाई चाहिँ, किनभने it's a major decision, अनि मेरो इच्छा नै थिएन फेरि नेपालमा होइन यति छिटै, किनभने हुन त उमेर त पुगिसकेको थियो, तैपनि मेरो आफ्नो होइन, आफ्नो जीवनको एउटा प्राइभेट प्लान भनेको चाहिँ म चाहिँ अब अमेरिका जान्छु, उतै सेटल हुन्छु, अनि विदेशीसँगै बिहा गर्छु, त्यो छुट्टै प्रकारको प्लान थियो नि त एउटा। अनि त्यसले गर्दाखेरि चाहिँ ला, everything is turning upside down होइन, सबै कुरा के भयो यस्तो भन्ने जस्तो भइरहेको थियो। अनि तर प्रभुसँग चाहिँ एकदम नजिक भएर म चाहिँ होइन डे टु डे प्रार्थना गरिरहेको थिएँ, लर्ड वाट्स ह्यापनिङ होइन, के हो यो? अनि because तपाईँ र म राम्रो फ्रेन्ड भइसकेको थियौँ, अनि एन्ड मलाई थाहा थियो तपाईँले मलाई मन पराउनुहुन्छ भनेर पनि, अनि तपाईँले विवाहको प्रस्ताव पनि राखिसक्नु भएको थियो। अनि अभियसली त्यो सिचुएसनमा अब मैले नो भनेर हिँड्दाखेरि तपाईँको हार्ट ब्रेक हुने त्यो एउटा डर पनि थियो मलाई होइन। अनि धेरै कुराहरू कन्सिडर गरिरहेको थिएँ, अनि एकदमै स्ट्रगल थियो कि मेरो मनभित्र। अनि कोही बेला त रुँदै प्रार्थना गर्थेँ, प्रभु, I don't want to hurt this man होइन, अब तपाईँ सोझो राम्रो मान्छे भनेर चाहिँ मलाई त्यो इम्प्रेसन परिसकेको थियो त्यति बेला। अनि I don't want to hurt this man, but then take him away from my life होइन, मेरो जीवनबाट टाढा लैजानुहोस् भनेर चाहिँ म प्रार्थना गरिरहेको हुन्थेँ बेला बेलामा है। तर जति त्यस्तो प्रार्थना गरेँ, झन् के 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 कुराहरूले झन् हामी झन् नजिक भइरहेको हुन्थ्यौँ। अनि वाट्स ह्यापनिङ भनेर अलिकति एकदमै स्ट्रगल थियो मलाई त्यति बेला। तर जब डिसिजन गरेँ, okay, I am going to go for this relationship होइन, I am going to give it a try, म चाहिँ अब विवाहको लागि डिसिजन गर्छु भन्ने जब डिसिजन गरेँ, त्यसपछि चाहिँ त्यो एक प्रकारको पिस फेरि मेरो मनमा आयो होइन। एन्ड त्योबाट पनि थाहा लाग्छ कि God was guiding us into this relationship भन्ने कुराहरू। अनि त्यो प्रोसेस चाहिँ एकदमै गाह्रो थियो, स्ट्रगल होइन, च्यालेन्जिङ। अनि मेरो मनभित्र चाहिँ ठुलो त्यो वार हुन्छ नि होइन, ला मैले यो चाहेको थिइनँ, यस्तो मेरो प्लान यस्तो थियो, यस्तो थियो, उस्तो थियो भन्ने। तर when you come into God's plan, त्यसले चाहिँ अचम्म प्रकारको पिस दिँदो रहेछ तपाईँको हृदयमा। अनि मलाई चाहिँ त्यति बेला जब हामी त्यो गेटिङ टु नो इच अदरबाट चाहिँ विवाहको लागि जुन उसहरू गऱ्यौँ, डिसिजन गऱ्यौँ, अनि त्यति बेला चाहिँ त्यो प्रोसेस चाहिँ एकदमै गाह्रो भयो। तर जब डिसिजन गरिसकेपछि चाहिँ त्यसले चाहिँ एउटा कन्फिडेन्स, एउटा पिस दियो मेरो मनमा। र एक दुईजना मेरो नजिकको मान्छेहरूबाट कन्फर्मिटी होइन, उहाँहरूले "Oh yes, he will be a right guy for you", त्यो प्रकारको एउटा कन्फर्मेसन पनि आयो एक दुईजना मैले विश्वास गरेको मान्छेहरूबाट, अनि which was helpful.
मलाई पनि लगभग सिमिलर टु your experience नै होला कति कुराहरू होइन। विवाह गरौँ कि नगरौँ यो मान्छेसँग जस्तो लाग्थ्यो, प्रार्थना गर्थेँ होइन। फेरि अघि नै मैले भनेँ नि त, I think if I can have a relationship with, I can get married, I can probably love this woman जस्तो पनि लाग्थ्यो। अनि मैले पनि एक दुईजनासँग सोधेँ। एउटा विदेश साथी भन्ने थियो होइन, मिसनरी, अनि उहाँसँग पनि सोधेँ, एउटै चर्चमा जानुहुँदो रहेछ तपाईँसँग सँगै होइन, एउटै चर्चमा। अनि उहाँले चाहिँ एक हिसाबले त्यो कन्फर्मेसन दिनुभयो क्या। भनेको मैले के सोधेँ भन्दाखेरि यस्तो यस्तो नाम गरेको लाई चिन्नुहुन्छ, so I'm dating, I'm in a relationship, विवाह गर्ने कुरा हुँदैछ, के गरौँ? खास मैले त्यसपछि हो त्यो हाम्रो जुन साथी हुनुहुन्थ्यो गोर्डन होइन, उहाँसँग कुरा गरिसकेपछि चाहिँ उहाँले I think she is very smart होइन, एउटा भेरी स्मार्ट, अनि I think she is the one that probably the best for you भन्ने कुरा उहाँले गरिसकेपछि पनि हो कि मलाई चाहिँ त्यसपछि मैले प्रस्ताव राखेको चाहिँ हो होइन। Oh okay, then I should try and see where it leads होइन भन्ने हिसाबले पनि लियो। हुन त त्यही त कति कुराहरू it wasn't easy for both of us I think होइन त्यति बेला। तर पनि त्यो सानोतिनो इभेन्ट्सहरू होइन, अब मैले तिम्रो फ्यामिलीलाई गएर भेट्नु, that was a serious issue नि त। अब नेपाली कन्टेक्समा त सिरियस इस्यु अब मेबी होइन, अब वेस्टर्न कन्टेक्समा त त्यो सिरियस हुन्थेन होला, तर वेस्टर्न नेपाली कन्टेक्समा त I think was serious for you. त्यो चाहिँ टर्निङ पोइन्ट पनि हो कि सायद तिम्रो लागि पनि जस्तो लाग्छ मलाई होइन। त्यसपछि चाहिँ ओके मलाई पनि कस्तो लाग्यो भेटिसकेपछि, ओ यो त सिरियस रहेछ। अब त्यति बेलासम्म क्या त्यो फ्यामिलीलाई नभेट्नेसम्म चाहिँ डेटिङ गरेर चाहिँ ठिकै छ नि त होइन, भए हुन्छ नभए हुन्छ के भएर जस्तो लाग्थ्यो। तर त्यस फ्यामिली भेटिसकेपछि मलाई चाहिँ एउटा सिरियसनेस चाहिँ मलाई पनि फिल चाहिँ भएको हो क्या, which is I think very very different होइन। र अघिकै डेटिङकै कुराहरूमा पनि कति होइन च्यालेन्जेसको कुराहरू अब तिमीले पनि भन्यौ, अनि रिलेसनसिपमा आउँदै गर्दाखेरि पनि I think the Western context and our context in all of these things क्या, जुन डेटिङ छ, रिलेसनसिप छ, you get into relationship, it become serious होइन। अनि त्यसपछि गएर म्यारेजमा आउँदै गर्दाखेरि पनि वेस्टर्न माइन्डसेट र नेपाली माइन्डसेट एकदमै फरक छ होइन। त्यो I think you had a bit of a challenge of that as well होइन त?
तपाईँ चाहिँ भर्खरै अब अस्ट्रेलियाबाट फर्किनु भएको थियो होइन, अनि जब हामी डेटिङ गर्दै थियौँ अनि I wanted to keep it private होइन, त्यो because होइन we were still getting to know each other, अनि विवाह नै गरिन्छ भन्ने डिसिजनसम्म पुगिसकेको थिएन त्यति बेला होइन। अनि तपाईँलाई चाहिँ हु केयर्स होइन, जसले भेटे पनि। म चाहिँ बाहिर जानको लागि रिलक्टेन्ट किन हुन्थेँ भन्दाखेरि चाहिँ I didn't want it people to see me with someone होइन, कोही केटा मान्छेसँग स्ट्रेन्जर अथवा होइन कोही केटाहरूसँग हिँड्दो रहेछ शर्मिला भन्ने टाइपको त्यो इम्प्रेसन म समाजलाई दिन चाहन्थिनँ होइन। त्यो नेपाली माइन्डसेट होला मेबी। अनि त्यही कन्टेक्स्टमा त्यही कल्चरमा म हुर्केँ पनि। अनि तपाईँ चाहिँ बाहिरबाट आएको, किनभने तपाईँले अघि पनि भनिसक्नुभयो कि बाहिर चाहिँ अब डेटिङ त्यस्तो सिरियस इस्यु लिँदैन, सजिलै डेटिङ गर्ने र सजिलै let go गर्ने चलन हुन्छ। नेपाली कन्टेक्स्टमा चाहिँ छोरा मान्छेहरूलाई त बरु त्यति साह्रो फरक पर्दैन होला, छोरी मान्छेहरूलाई चाहिँ when you date someone it's better to marry that person, otherwise हुन्छ नि विवाह पछि पनि ए तिम्रो बुहारी त पहिला त्योसँग हिँड्थ्यो अथवा तिम्रो उयो त पहिला त्योसँग हिँड्थ्यो भन्ने किसिमको त्यो र्युमर्सहरू चाहिँ एकदमै त्यसले चाहिँ अफेक्ट गरेको हामी देखिन्छ होइन। अनि त्यसले गर्दाखेरि पनि मेनली गर्ल्सको फ्यामिलीहरू चाहिँ एकदमै स्ट्रिक्ट हुने कारण चाहिँ त्यसले गर्दाखेरि पनि हो। अनि मलाई पनि त्यो कारणले गर्दाखेरि when we were still getting to know each other होइन, किनभने न तपाईँ मेरो क्लासमेट न तपाईँ मेरो चर्चको सेम चर्चको दाई अथवा कोही होइन, अनि त्यो प्राइभेट नै राख्न मन थियो because हाम्रो बिचमा त्यस्तो केही पनि थिएन नि त, we were just friends and getting to know each other. अनि तपाईँलाई चाहिँ फेरि हुन्छ नि अरूले थाहा पाए नि के भएर होइन, थाहा पाओस् न, थाहा पाउने मान्छेहरूले we are going out भनेर थाहा पाओस् न भन्ने तपाईँलाई थियो। मलाई चाहिँ I wanted to keep it private, होइन। अनि त्यो चाहिँ वेस्टर्न माइन्डसेट र नेपाली माइन्डसेट पनि हुनसक्छ र एउटा छोरा मान्छे र छोरी मान्छेको बिचमा नेपालमा, विदिन नेपालभित्रै पनि अन्तर छ। किनभने कोही केटाले एउटा केटीलाई डेट गर्यो र पछि अर्को केटीसँग बिहा गर्यो भने पनि उसको इमेजमा त्यति साह्रै त्यो, होइन, समाजले परिवारले त्यो गरेको पाइँदैन। तर छोरी मान्छेहरूलाई चाहिँ त्यो तरिकाले हेर्छ। यद्यपि अहिलेको दिनहरूमा त्यो चेन्ज हुँदै आइरहेछ, होइन, त्यो इक्वालिटीको कुराहरू आइरहेछ, कतिवटा सोचाइहरू पनि मान्छेको बदलिँदैछ। तर अब हाम्रो विवाह भयो कि 9 वर्ष हुन थाल्यो। त्यो 9 वर्ष अगाडिको कन्टेक्स्टमा विचार गर्नु पर्दाखेरि चाहिँ त्यति बेला पनि त्यो it was prevalent, होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ until and unless you are engaged, होइन, you don't want to let people know that you are going out with someone.
So maybe त्यो अब कल्चर अब चेन्ज हुँदैछ होला, होइन, नेपालमा पनि। अनि त्यही त कति कुराहरू त ऱ्यापिडली चेन्ज पनि हुँदैछ क्या नेपालको कन्टेक्समा अहिले, किनभने यो ग्लोबलाइज वर्ल्ड भइसक्यो, सोसियल मिडियादेखि लिएर यो सबै जुन अहिले टेक्नोलोजी छ, यसले चाहिँ वर्ल्ड वाइड इम्प्याक्ट गरिरहेको छ। अहिले कतिजना युथहरू हुनुहुन्छ जो maybe they're not really serious about dating, होइन, अनि म्यारेज।
कतिचोटि चाहिँ अब अहिलेको यङ्स्टर्सहरू चाहिँ टु एम्बिसियस, होइन, म चाहिँ यहाँ जाने हो, यो अचिभ गर्ने हो अथवा यो पढ्ने हो, अनि त्यो बिग भिजन भन्छ नि, लाइफको बिग भिजन नै मिलेन भने त अभियसली विवाह गरिसकेपछि नै कति कुरा कन्फ्लिक्टिङ हुन्छ नि त। हाम्रो केसमा चाहिँ त्यही हो, तपाईँले जुन भिजन सेयर गर्नुभएको थियो आफ्नो लाइफको लागि, काइन्ड अफ मेरो पनि सिमिलर नै थियो, होइन। वेयरएभर I wanted, होइन, अथवा म जहाँ गए तापनि I would see myself serving the Lord, होइन, परमेश्वरको महिमा मेरो जीवनबाट होस् अनि उहाँको प्रेम, उहाँको कुराहरू छर्न पाऊँ भन्ने नै मेरो प्यासन थियो। अनि समहाउ हाम्रो प्यासन मिल्यो, बिग गोल फर लाइफ मिल्यो। अनि त्यो कुराहरूले चाहिँ डिसिजन मेकिङमा हेल्प गर्यो, होइन। तर कतिचोटि चाहिँ अब रिलेसनसिपमा जाँदाखेरि नै त्यो सबै कुराहरू त भइसकेको हुँदैन, तर जब रिलेसनसिपभित्र एन्टर गरिसकेपछि चाहिँ अब त्यो कुराहरू आउन थाल्छ, होइन। What do you want for your life, होइन, मेरो लाइफको गोल के हो, भिजन के हो, होइन, what do I want to achieve in my life। अनि त्यो कुराहरू सँगै आउँदै गर्दाखेरि चाहिँ टोटली क्ल्यास हुनसक्छ त्यहाँनिर। अनि त्यो बिग गोल नै मिलेन लाइफको भने त, होइन, विवाह गरेर पनि त्यो डिजास्टर नै आउँछ। अनि त्यसले गर्दाखेरि समयमै अवेर भएर अपार्ट भएकै राम्रो हुन्छ। तर मेन भनेको चाहिँ अब त्यही big goal and life
I think that's the great point, होइन, which you brought out. त्यो एउटा गोल क्या, जब हामीले विवाह किन गर्ने भन्दै गर्दाखेरि पनि हामीले त्यो सोच्थ्यौँ नि त, होइन, डेटिङ गर्दै गर्दा, डेटिङमा त त्यति भएन, तर सिरियस रिलेसनसिपमा अब विवाह गर्ने भनेपछि हामीले चाहिँ हाम्रो what do you want to do with life, होइन, भनेर सोध्थ्यो क्या। अनि त्यति बेला क्या, जति बेला तिमीले चाहिँ म किनभने म त एक हिसाबले I spend what 13 years of my life, होइन, ओभरसिज, अनि त्यसपछि नेपाल फर्केको, नेपालमै केही गर्नुपर्छ, अनि विशेष गरी विश्वासी भएपछि चाहिँ अब नेपालमा आफ्नो फ्यामिली, आफ्नो देशमा केही गर्नुपर्छ भनेर फर्केको। अनि त्यो जब तिमीले म अमेरिका जान्छु भन्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि चाहिँ I don't think this is the right person जस्तो लाग्थ्यो क्या। तर तिम्रो प्यासन चाहिँ थियो क्या, passion. I think this is beautiful क्या, एज अ क्रिस्चियन चाहिँ भएर पनि होला, हामी क्रिस्चियन भएर कुरा गर्दैछौँ। अभियसली क्रिस्चियन नभएको भए पनि फेरि त्यो एउटा गोल, होइन, लाइफको यो त्यो त त्यतिकै इम्पोर्टेन्ट जस्तो लाग्छ। तर पनि एज अ क्रिस्चियन चाहिँ टु नो that, होइन, we're working towards the same goal, I think it brings together as a glue जस्तो लाग्छ क्या। त्यो हामीलाई एउटै ठाउँमा ल्याउने। सबै कुराहरू च्यालेन्जेस भए पनि, सबै कुराहरू, when everything falls apart in life, होइन, still one thing that I think as in a relationship that brings us together, सँगै ल्याउँछ, त्यो चाहिँ भनेको it's God, होइन? We want to serve together. And then that's also, and it's all about marriage, होइन? म्यारेजको पनि त्यही हो। And when we talk about marriage, it's also about the same thing. And it's difficult, होइन? We've been through it, marriage difficultiesहरू, तर पनि what kept us intact and together is the passion for God. I think that's quite beautiful that what you said. र अब यो म्यारेजमा जाँदै गर्दाखेरि चाहिँ हामी विवाह त भयो, कति कुराहरू हामीले एक्सपेक्ट गरेका थियौँ होला, होइन? कति बेला चाहिँ कति कुराहरू हामीले गरेका थियौँ होला। तिमीलाई चाहिँ डेटिङ गर्दै गर्दाखेरि र विवाह भइसकेपछि did you see any difference? What were some of the biggest difference?
Obviously अब डेटिङ गर्दाखेरि भनेको चाहिँ एउटा, होइन, टोटली नयाँ मान्छेलाई भेटघाट गर्ने, getting to know each other। अनि जब when you like someone, you just, होइन, try your 100% to give them your best impression हुन्छ नि। एकदमै राम्रो भएर देखाउन चाहने, राम्रो कुराहरू मात्र गर्न चाहने, त्यो हुन्छ नि त। तर विवाहभित्र छिरिसकेपछि त when you start living together, होइन, त्यो कुनै कति कुराहरू हाइड नै हुँदैन। त्यसपछि त यु सी, होइन, आफ्नो श्रीमान अथवा श्रीमतीको true self, and then you see your own true self as well। किनभने कसैसँग 24 आवर्ससँगै नबस्दाखेरि चाहिँ सबैले राम्रो भनिरहेको हुन्छ मान्छेलाई, तर त्यति बेला जब हस्बेन्ड एन्ड वाइफ टुगेदर आइसकेपछि चाहिँ त्यहाँनिर चाहिँ त्यो रियल स्ट्रगल सुरु हुन्छ। 24 आवर्ससँगै बस्नुपर्ने, एउटै वासिङ मेसिनमा लुगा धुनुपर्ने, होइन, मतलब हुन्छ नि, अब एउटै भाँडामा पकाएको खानुपर्ने, त्यो सिनेरियो जब डेभलप हुन्छ, त्यति बेला चाहिँ रियल च्यालेन्जेसहरू त्यति बेला सुरु हुन्छ, होइन?
मलाई एकचोटि तिमीले भनेको याद छ क्या, ठ्याक्कै मैले त्यो भुलेँ, होइन, अहिले अघि दिमागमा आइरहेको थियो, अहिले आयो भने म भन्छु, होइन? तर it's different, होइन? डेटिङ गर्दै गर्दाखेरि हामीले कल्पना गरेको life after marriage, I think it changes कति कुराहरू। ठ्याक्कै आयो क्या, होइन? तिमीले मलाई भन्थ्यौ क्या, मैले त हो मेरो बुढा यस्तो पेसेन्स होला भनेको त विवाहपछि त पेसेन्स होइन रहेछ। मलाई पनि आफू त्यस्तै लाग्थ्यो, होइन? पहिला त ओहो, म त निकै पेसेन्स छु, होइन, धैर्यवान छु जस्तो लाग्छ। विवाह गरेपछि त पुरा टसल हुन थाल्यो क्या है, म ठिक छु जस्तो लाग्ने रहेछ, होइन? त्यो चाहिँ एउटा च्यालेन्जेस, होइन, जुन कुरा चाहिँ डेटिङमा थाहा हुँदैन नि त, होइन? डेटिङमा त we just get to know each other a little bit, होइन? तर विवाहमा परिणत भइसकेपछि you know everything, होइन? Which is wonderful, but also I think that's beautiful क्या, because होइन, एउटा बिब्लिकली हेर्दाखेरि पनि, होइन, क्रिएसनमा जब दुवैजना त्यहाँनिर नाङ्गै थिए तर लजाउँदैन थिए भनेको छ नि त, होइन? It's only that comes together in marriage, होइन, that both husband and wife are together. There is a conflict because of sin, होइन, पापको कारणले गर्दाखेरि पाप गर्दछ, तर पनि there is something so profound के इन म्यारेज जुन कि डेटिङमा हुँदैन जस्तो लाग्छ।
अभियसली अब डेटिङमा त, होइन, फ्यु आवर्स मात्रै हामीले सँगै बिताउँछौँ। केही घन्टा सँगै बिताउँदाखेरि त त्यति धेरै एकअर्काको बारेमा उसो हुँदैन। अनि त्यति बेला सेयर्ड रेस्पोन्सिबिलिटी भन्ने कुरा हुँदैन नि त, होइन? अब विवाहपछि त सबै कुराहरू सेयर हुन्छ, होइन, रेस्पोन्सिबिलिटिजहरू सेयर हुन्छ। अनि कति कुराहरू चाहिँ त्यति बेला नै च्यालेन्जेसहरू आउँछ।
So we expect challenges, होइन? So dating चाहिँ obviously सबै डेटिङ्स म्यारेजमा कन्भर्ट हुन्छ, म्यारेजमा परिणत हुन्छ भन्ने छैन। बट I think डेटिङको गोल भनेको अभियसली म्यारेज नै हो।
हुनुपर्छ, तर होइन, अहिलेको दिनहरूमा हेर्दाखेरि चाहिँ जस्ट रोमान्टिक रिलेसनसिप होइन, मान्छे लोन्ली फिल गर्यो, बोरिङ भयो भनेर पनि कतिजनाले त्यसै के डेटिङ गरेको हामी देखिन्छ। तर एज अ क्रिस्चियन होइन, क्रिस्चियन भ्याल्युज लिएर कोही मान्छे हिँड्छ भने चाहिँ अभियसली डेटिङमा पनि सर्टेन बाउन्ड्रिज एन्ड लिमिटेसन्सहरू हुनुपर्छ होइन, किनभने you're still dating, you're not husband and wife होइन। अनि त्यो लिमिटेसन्स र बाउन्ड्रिजमा रहेर डेटिङ गर्नुपर्छ। र डेटिङको इन्टेन्सन भनेको चाहिँ अल्टिमेटली तपाईँले भने जस्तै गोल चाहिँ म्यारेज नै हुनुपर्छ। टाइम पास अथवा म लोन्ली भएँ, बोर भएँ भनेर चाहिँ कसैले कसैलाई डेट गर्नु चाहिँ त्यो चाहिँ सिन नै हो जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिले चाहिँ we just want to share with people what we learn होइन। हामीले हाम्रो विवाह, हाम्रो डेटिङ, हाम्रो रिलेसनसिपबाट हामीले के सिक्यौँ, छोटो होइन, धेरै कुराहरू छन् तर पनि हामीले छोटकरीमा कति कुराहरू सेयर गरेका छौँ। र अन्तमा यदि हामीले यो पडकास्ट हेरेर बसिराख्नुभएका होइन, हाम्रो साथीहरू हुनुहुन्छ, दर्शकवृन्दहरू हुनुहुन्छ, विश्वासीहरू हुनुहुन्छ, कति कुरा अनि क्रिस्टलाई विश्वास नगर्ने भएकाहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले टिप्सहरू दिँदाखेरि जेनरली के के कस्ता टिप्सहरू दिन सकिन्छ होला?
अब वाइड अडियन्सको लागि टिप्स भन्नुभयो तपाईँले है।
अनि anyone who is thinking about dating होइन, अब यो अभियसली विवाह गरेकोलाई त नहोला, अथवा विवाह गरेकोहरूलाई पनि हाम्रो म्यारेज, हाम्रो च्यालेन्जेसहरूबाट केही होइन उहाँहरूलाई इन्करेज हुन्छ भने त्यो पनि हामीले सेयर गर्न सक्छौँ।
मेरो पर्सनल एक्सपिरियन्सबाट चाहिँ भन्नुपर्दाखेरि चाहिँ मैले फिल गरेको च्यालेन्जेसहरू चाहिँ कस्तो भने, यदि पोखरामा हामी दुईजनाको भेट हुन्थ्यो भने it wasn't possible, because Pokhara एउटा सानो कम्युनिटी हो अनि त्यहाँ सबले सबलाई चिनेको हुन्छ होइन। अनि कोही छोरी मान्छे छोरा मान्छेसँग बाहिर भेटेको, रेस्टुरेन्टतिर खाजासँगै खाएको, त्यस्तो हुने बित्तिकै एउटा नराम्रो र्युमर फैलिन्छ कि सर्कलहरूमा होइन। अनि त्यो कारणले गर्दाखेरि पोखरामा तपाईँ भएको भए, म भएको भए we weren't going out होइन, हामी बाहिर जान्थेनौँ, हाम्रो डेट पोसिबल हुन्थेन। डेट पोसिबल नभएपछि अभियसली म्यारिज पोसिबल हुन्थेन होइन। अनि त्यो कारणले गर्दाखेरि एउटा हाम्रो चाहिँ हजुर, हुनेको त भइरहेको छ होइन।
हाम्रो चाहिँ तर तर होइन, यस्तो छ नि त, अब त्यहाँ पनि अब कति अब हामी होइन, अब किनभने अलिकति चर्चको कुरा गर्दैछौँ, चर्चमा जाने भएको कारणले गर्दाखेरि, क्रिस्चियन भएको कारणले गर्दाखेरि अब कम्प्लिकेटेड छ। अब होइन, चर्चभन्दा बाहिर हेर्ने हो भने त मागी विवाह भएको छ अथवा डेटिङ्सहरू गरेर विवाह पनि भएको छ। इभन चर्चभित्रै पनि मलाई लाग्छ अहिले त सेटिङ गरेर हुन्छ कि मागेर हुन्छ, विवाह त भइरहेछ हुन चाहिँ। तर यो त तिम्रो केसमा चाहिँ मेरो विचारमा अलिक गाह्रो हुन्थ्यो होला, किनभने फ्यामिली स्ट्रिक्ट हुनुहुन्थ्यो होइन, एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो नि त।
एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। अनि त्यसले गर्दा एकदमै डर हुन्थ्यो मलाई बाहिर कोही होइन, क्लासमेट्सहरू बाहेक अरू केटाहरूसँग म प्रायः बोल्दै बोल्थिनँ।
So what are the tips?
Okay, मलाई चाहिँ कस्तो लाग्छ भने मेरो टाइममा एउटा, हुन त मेरो एकजना एकदमै नजिकको दिदी हुनुहुन्थ्यो होइन, साथी जस्तै, जसलाई मैले सबै कुराहरू सेयर गर्न सक्थेँ। अनि उहाँले पनि कति कुराहरूमा मलाई एन्करेज गर्नुहुन्थ्यो होइन। इभन तपाईँलाई भेट्ने जाने कुरामा पनि म रिलक्टेन्ट थिएँ। अनि उहाँले नै, "ए केटी, के उस गरेर, just go and get to know him" होइन, अनि त्यत्तिकैमा डराउनु पर्दैन, just go and get to know him भनेर उहाँले नै मलाई एन्करेज गर्नुभएको थियो। अनि त्यो किसिमको साथी चाहिन्छ होइन, जसले चाहिँ एउटा राइट मेन्टरिङ दिन सकोस् र जो चाहिँ सेफ स्पेस पनि होस्। किनभने अहिले हामीले नेपाली चर्चहरूमा देख्ने ठुलो समस्या भनेको चाहिँ we don't find safe space के। अनि त्यो कारणले गर्दा मान्छेको भित्र कति कुराहरू भएर गइरहेको हुन्छ, but they can't share to other people होइन। सेयर गर्दाखेरि पनि कति कुराहरू हल्का हुन्छ, कति विजडमहरू त्यहाँबाट पाइन्छ होइन। तर त्यो सेफ स्पेस नभएको कारणले गर्दा होइन, अब मैले कसैलाई सेयर गरेँ एकदमै ट्रस्ट गरेर, उसले उसलाई भनिदियो, उसले उसलाई भनिदियो, उसले उसलाई भनिदियो गर्दाखेरि त एकदम कन्फिडेन्सियल कुरा सेयर गर्दाखेरि पनि पब्लिक भइसकेको हुन्छ, होइन? अनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ कन्फिडेन्सियालिटीलाई चाहिँ राइट तरिकाले ह्यान्डल गरिदिनुहुन्न अगुवाहरूले।
तिमीले पो त्यो अपर्च्युनिटी पायो त, अब अपर्च्युनिटी नपाएकोहरू अथवा त्यो स्पेस नभएकोहरूलाई चाहिँ हामीले कसरी
We can be safe space, होइन? जो चाहिँ हामी एडल्टहरू हौँ, जो चाहिँ त्यो फेज भएर अलिकति ग्रो भइसकेको छौँ, we can be safe space for those young people, होइन, who are going through dating or हुन्छ नि, पन्डर गरिरहेछ, कुनै रिलेसनसिपहरू उनीहरूले उस गरिरहेछ, थाहा भइसक्यो हामीलाई भने चाहिँ we can just invite them for tea or coffee, होइन, ask them what's going on in their relationship and then that they can trust us in this. And then हुन्छ नि, उनीहरूको कति धेरै क्युरियोसिटी क्वेसन्सहरू हुन्छ नि, त्यसमा चाहिँ हामीले उनीहरूलाई हेल्प गर्न सकिन्छ जस्तो लाग्छ, होइन?
राइट, हो नि, कति कुराहरू हामीले त्यही त च्यालेन्जहरूभित्र पनि, होइन, च्यालेन्जेसहरू छ, तर पनि हामीले त्यसलाई सेफ स्पेस क्रिएट गऱ्यो भने, सुन्ने बानी गऱ्यो भने, होइन?
विदाउट जजिङ, होइन, विशेष गरी।
चर्चमा के, मैले त के पनि भन्छु भन्दा नि हाम्रो कम्युनिटी एज अ होल, होइन, चर्चमा मात्रै होइन, हाम्रो बाहिर पनि जहाँ, होइन, हामी त एउटा हिन्दू हाम्रो फ्यामिलिजहरू हुनुहुन्छ, हाम्रो आफन्तीहरू, होइन, हुनुहुन्छ जो चर्च जानुहुन्छ, उहाँहरूको बिचमा बस्छ नि त। उहाँहरूलाई पनि यो इम्पोर्टेन्ट जस्तो लाग्छ कि आफ्नो, होइन, परिवारमा छोराछोरी छन् भने उनीहरूलाई सुनिदिनु पर्यो, होइन? किन सुन्ने बानी हुँदैन हाम्रो, बुझिदिने बानी हुँदैन, बुझ्नु पर्यो। किनभने हाम्रो कल्चर भनेको त बाबुआमाले जे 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 गर भने त्यही गर्ने हो। यद्यपि त्यो कुराहरू चेन्ज हुँदैछ, यो ग्लोबलाइजेसन आदि इत्यादि कुराहरूले चेन्ज हुँदैछ, होइन? तर पनि जे होस्, ओपन स्पेस क्रिएट गर्नु पऱ्यो, होइन? टिप्स चाहिँ डेटिङ अनि म्यारेजको लागि पनि कति कुराहरू त्यही होला, होइन? Marriage, it's a challenge, होइन? तर पनि it's beautiful as well, होइन? If someone is considering, if they are in a relationship, होइन, and want to get married, हाम्रो इन्करेजमेन्ट के हुनसक्छ फाइनली?
मेरो एक्सपिरियन्सबाट चाहिँ हामीले विवाह अगाडि जुन प्री म्यारेज काउन्सिलिङ गरेको थियौँ, त्यसले चाहिँ एकदमै हेल्प गर्यो जस्तो लाग्छ, होइन? किनभने त्यसमा चाहिँ गाइडेड क्वेसन्सहरू थियो, जुन चाहिँ एकदमै, होइन, एउटा वैवाहिक जीवनकै लागि भनेर डिजाइन गरेकै त्यो क्वेसन्सहरू थियो, जसले चाहिँ एक्सपेक्टेसन्सहरू, होइन, त्यो कुराहरूलाई ल्याइदियो। अब कति कुराहरू त डेटिङमा त अकवर्ड हुन्छ, हामीले सेयर नै गरेको हुँदैन, तर त्यो नै होमवर्क असाइनमेन्ट भइसकेपछि त we have to discuss about those things नि त, होइन? फाइनेन्सेसहरूलाई हामीले कसरी ह्यान्डल गर्ने, अनि सेक्सको कुराहरू, अभियसली म्यारिज भनेपछि, होइन, अनि त्यसपछि इनलजको कुराहरू, होइन, अनि यो सबै कुराहरू, होइन, डिस्कस भयो नि त हाम्रो बिचमा। अनि त्यसले चाहिँ what to expect after marriage भन्ने कुराहरूलाई एउटा सेप चाहिँ दियो, होइन? अनि प्री म्यारेज काउन्सिलिङ चाहिँ एकदमै हेल्पफुल थियो मेरो एक्सपिरियन्समा चाहिँ। किनभने कतिचोटि हामीले डेटिङमा भेट्दाखेरि नगरेको कुराहरू, तर जुन चाहिँ एउटा म्यारिड लाइफमा चाहिँ एकदमै एप्लिकेबल हुने कुराहरू चाहिँ त्यहाँनिर थियो। अनि त्यसले चाहिँ हेल्प गर्यो।
राइट, अनि त्यसले त मलाई पनि एकदम हेल्प गरे जस्तो लाग्छ, हामी दुवैजनालाई, होइन? र अनि त्यसपछि हामी विवाह भइसकेपछि पनि कति च्यालेन्जेसहरू हुन्छ। अब त्यो च्यालेन्जेसहरू चाहिँ फेरि हामी पछि इन डेप्थमा, डिटेलमा कुराकानी गर्नेछौँ। Thank you so much for being part of this first episode of our podcast, होइन? यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु र यो पोडकास्ट हेरेर बसिरहनुभएका सम्पूर्ण हाम्रो प्रेमीहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much for listening and watching our podcast, and we will be coming back with the next episode. Make sure to subscribe, to like and comment us. Thank you so much. जय मसीह अनि नमस्कार। कति मिनट भयो भाइ? अब त भयो होला यार। हँ? मात्रै? हँ? अब यति गरौँ ल। गाह्रो पो हुँदो रहेछ यार।
बुढा पुरै निधार खुम्चाएर।